के हजुरको शुभ नाम हजुर?
मेरो नाम राय साग,
हजुर रायको साग। अनि बाउको नाम?
मुला साग।
मुलाको साग।
अनि
मुलाको साग त हाम्रो श्रीमतीलाई बडा मनपर्छ यार।
राय साग मनपर्छ भने अब म जान्थेँ नि।
साले
ए होइन, ए नयाँ जुत्ता लाने रहेछ, खुट्टा यसो यसो गर्दो रहेछ। ए भाइ, जुत्ता राम्रो लाने रहेछ ल, यो जुत्ताको कति हाले?
कति हाल्या? तेरो आँखा छैन, दुईटा खुट्टा हाल्या। कस्तो कति हाल्या भन्छ यार।
के खाल के हो?
हामी सपेरा हजुर, सर्प नचाउने मान्छे। हेर्नुहोस् यहाँ सर्प हजुर।
सर्प रे?
हजुर नछुनुहोस्।
अब ए हो त रहेछ यार सर्प। ओइ यो अब कुन जातिको सर्प यो?
हजुर यो हजुर, यो केपी शर्मा ओली प्रजातिको सर्प हो हजुर।
हो र भने कहाँबाट समातेर ल्यायो यसलाई?
हजुर अरे बाप रे बाप, यसलाई दमकबाट समातेर ल्याएको, अहिले बलुवाटारमा बस्छ हजुर।
अरे के खाएर बाँच्छ यो?
हे यो महिनाको 60,000को पानी खान्छ, दुध खाँदैन हजुर।
ए त्यस्तो सर्प यो?
तर यसको विशेषता हजुर, खालि जिब्रो मात्रै भ्ल्याक भ्ल्याक जिब्रो निकाल्छ, काम तातो भुत्रो केही गर्दैन हजुर।
अचम्म। ए यो अर्को सर्प नि, यो कुन सर्प यो?
हट, यो त प्रचण्ड प्रजातिको सर्प हो हजुर।
हो र भने कहाँबाट समातेर ल्यायो यसलाई?
हजुर हजुर। अरे बापरे, यो सर्पलाई समात्न यति दुख गर्नु पर्यो, कहिले रोल्पा भाग्छ, कहिले काठमाडौँ भाग्छ, कहिले सिरा भाग्छ, बल्ल तल्ल चितवनबाट समातेर ल्याएछु हजुर।
हो र भने अनि बस्न चाहिँ कहाँ बस्छ यो सर्प?
हजुर बस्न त अहिले टोकरीमा बसिया छ, तर कतिखेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर।
ए यो सर्प नि, यो अर्को हेर्दै टोक्ला जस्तो छ नि,
हे यो टोकुला जस्तो गर्ने, हे यो शेरबहादुर देउवा प्रजातिको सर्प छ हजुर।
यो एकदम रिसाएर हेरिरहेको छ टोक्ला जस्तो गरेर।
यसले टोके पनि बिख लाग्दैन हजुर अब।
हो र भने
तर चुनाव अगाडि यसले टोके धेरैलाई डस्यो हजुर।
को कोलाई डस्यो?
प्रधान न्यायाधीशलाई डस्यो, तपाईँको यो प्रहरी महानिरीक्षकलाई डस्यो, तर अब चाहिँ यसको बिख लाग्दैन हजुर।
ए।